In this video we are going to discuss regarding the thyroid gland and parathyroid gland. त हामी के गर्न गइरहेको छौँ डिस्कस त पाराथाइरोइड एन्ड थाइरोइड ग्ल्यान्डको बारेमा डिस्कस गर्न गइरहेको छौँ। यो दुइटै ग्ल्यान्ड भनेको कस्तो ग्ल्यान्ड हो त? यो ग्ल्यान्ड भनेको इन्डोक्राइन ग्ल्यान्ड हो। यो कहाँ सिचुएटेड हुन्छ त? एन्टेरियर टु the neck हुन्छ हाम्रो। अब थाइरोइड ग्ल्यान्डको बारेमा हामी अलिक डिप डिस्कसन गर्छौँ। त के हुन्छ थाइरोइड ग्ल्यान्ड? के हुन्छ कि सिल्ड लाइक हुन्छ। यो के हुन्छ, यसको दुईवटा लोब हुन्छ, राइट एन्ड लेफ्ट लोब हुन्छ। राइट एन्ड लेफ्ट लोब केसँग कनेक्टेड हुन्छ त? हाम्रो इस्थमससँग कनेक्ट भएको हुन्छ। राइट एन्ड लेफ्ट लोब हुन्छ, त्यसको इस्थमससँग कनेक्ट हुन्छ। अनि सिचुएटेड कहाँ हुन्छ र? ट्र्याकियाको ठ्याक्कै एन्ट्रोलेटरल, ट्र्याकिया भयो, ट्र्याकियाको एन्टेरियर साइड एन्ड लेटरल साइडमा हाम्रो सिचुएटेड हुन्छ। यो एन्टेरियर हुन्छ, कहाँ हुन्छ? Below the lateral thyroid cartilage, thyroid कार्टिलेजको ठ्याक्कै तल हुन्छ। अनि के हुन्छ, एन्ट्रोलेटरल के को सर्फेस? ट्र्याकियाको सर्फेसमा हुन्छ। त्यसपछि कनेक्टेड विथ the isthmus, इस्थमससँग connect भएको हुन्छ। कुन लेभलमा? त्यो ट्र्याकियाको थर्ड एन्ड सेकेन्ड कार्टिलेज हुन्छ नि, त्यहाँ हाम्रो एकदम यो के हुन्छ, इस्थमससँग कनेक्ट भएको हुन्छ। अनि यसको सुपरफिसियली हेऱ्यो भने के हुन्छ, यो rich of the blood supply के हुन्छ, यसमा blood supply, rich in the blood supply हुन्छ, ब्लड सप्लाई धेरै भएको हुन्छ। त्यसपछि यसले के काम गर्छ, हाम्रो थाइरोइड ग्ल्यान्डले काम चाहिँ के गर्छ त? बेसल मेटाबोलिक रेट कन्ट्रोल गर्छ, बेसल मेटाबोलिजम रेट गर्छ। त्यसपछि साइकोटिक ग्रोथ, मतलब कि मेन्टल ग्रोथ गर्छ। त्यसपछि सोमाटिक ग्रोथमा हेल्प गर्छ। क्याल्सियम, अनि पाराथाइरोइडले के गर्छ त? हाम्रो क्याल्सियम मेटाबोलिजममा हेल्प गर्छ। अल्सो हाम्रो थाइरोइड ग्ल्यान्डले क्याल्सिटोनिन रिलिज गरेर के हुन्छ, पाराथाइरोइडले पनि हाम्रो के हुन्छ कि क्याल्सियम मेटाबोलिजममा, थाइरोइड ग्ल्यान्डले पनि हाम्रो क्याल्सियम मेटाबोलिजममा हेल्प गर्छ। अनि के हुन्छ कि यो नेचुरल आयोडिनलाई युज गर्छ, नेचुरल आयोडिनलाई युज गर्छ के बनाउनलाई त? थाइरोइड हर्मोन बनाउनलाई। Synthesis for hormone store in synthesis hormone हुन्छ। अनि कहाँ स्टोर हुन्छ त? फोलिकलमा स्टोर हुन्छ। थाइरोइड ग्ल्यान्ड भनेको कस्तो ग्ल्यान्ड हो त? यो बटरफ्लाई सेप्ड ग्ल्यान्ड हो। अनि बटरफ्लाई सेप ग्ल्यान्ड हो। यसमा हाम्रो यो कहाँ सिचुएटेड हुन्छ भनेको हाम्रो यसको लेभल हेर्दाखेरि C5 to T1सम्म हुन्छ, C5देखि लिएर T1सम्म हुन्छ। अनि यो सिचुएटेड कहाँ हुन्छ त? यो थाइरोइड ग्ल्यान्ड जुन छ नि, त्यो ठ्याक्कै एन्टेरियर हुन्छ। अनि यसको माथिबाट हाम्रो स्टर्नोक्लाइडोमास्टोइड मसल गएको हुन्छ। This is the sternocleidomastoid muscle. अनि यसमा हाम्रो के हुन्छ, दुईवटा क्याप्सुल हुन्छ, टु क्याप्सुल, फल्स क्याप्सुल हुन्छ। यसको डाइमेन्सन हेऱ्यो भने कस्तो हुन्छ? डाइमेन्सन भनेको कि यसको वेट भनेको, हाम्रो वेट भनेको 25 ग्राम हुन्छ, तर हाम्रो डाइमेन्सन भनेको 5 into 2.5 into 2.5 हुन्छ। यसको मतलब भयो कि यसको थिकनेस, वेट एन्ड लेन्थ भनेको हाम्रो 5 2.5 and 5 2.5 cm हुन्छ। अनि इस्थमसको हाम्रो डाइमेन्सन हेर्दाखेरि 1.2 into 1.2 length and breadth हुन्छ। त्यसपछि मेलमा, मेल एन्ड फिमेलको साइज हेऱ्यो भने फिमेलमा ठुलो साइजको देखिन्छ, तर मेलमा सानो साइज हुन्छ एज कम्पेयर टु। प्रेग्नेन्सीमा के हुन्छ कि थाइरोइड ग्ल्यान्डको साइज झन् बढिहाल्छ। अब यसको क्याप्सुल हेऱ्यो भने ट्रु क्याप्सुल हुन्छ, फल्स क्याप्सुल हुन्छ। ट्रु क्याप्सुल भनेको कि यो के हुन्छ कि हाम्रो कनेक्टिभ टिस्युको पेरिफेरल कन्डेन्सेसन र peripheral condensation of the connective टिस्युबाट बनेको हुन्छ, डेन्स हुन्छ अनि क्यापिलरी प्लेक्सस यसमा हुन्छ। त्यसपछि डिप टु the capsule हुन्छ। फल्स क्याप्सुल भनेको डिराइभ फ्रम the प्रिट्र्याकियल लेयरबाट बनेको हुन्छ। अनि यो डिप सर्भाइकल फेसियामा हुन्छ, on the deep cervical फेसियामा। अनि यसमा हेऱ्यो भने यसलाई सस्पेन्सरी लिगामेन्ट अफ the berry पनि भन्छ। अनि यसले के गर्छ कि यो लोबलाई केसँग, क्रिकोइड कार्टिलेजसँग कनेक्ट गर्नमा हेल्प गर्छ। अब यसको हामी आर्टेरियल सप्लाई, ब्लड सप्लाई हेऱ्यौँ भने के हुन्छ कि हाम्रो यसको रिलेसन पनि हेऱ्यौँ भने के हुन्छ कि यो हाम्रो हायोइड बोन भयो, हायोइड बोन। अनि यो चाहिँ हाम्रो के भयो? थाइरोइड कार्टिलेज भयो, थाइरोइड कार्टिलेज। अनि यो चाहिँ हाम्रो यहाँबाट हाम्रो सुपेरियर, यो चाहिँ हाम्रो सुपेरियर थाइरोइड आर्टरी आउँछ, सुपेरियर थाइरोइड आर्टरी। अनि सुपेरियर थाइरोइड आर्टरी आएर हाम्रो केलाई सप्लाई गरेको हुन्छ त? हाम्रो थाइरोइड ग्ल्यान्डलाई सप्लाई गरेको हुन्छ। तलबाट हाम्रो के हुन्छ, इन्फेरियर थाइरोइड आर्टरी जान्छ, इन्फेरियर थाइरोइड आर्टरी अनि मिडल थाइरोइड आर्टरी पनि हुन्छ। यो क्रिकोइड कार्टिलेज भयो हाम्रो, यो चाहिँ हाम्रो क्रिकोइड कार्टिलेज भयो। अनि यो रिङहरू जुन छ नि, यो रिङ हाम्रो two and second and third रिङमा हाम्रो ट्र्याकियाको यो सिचुएटेड हुन्छ। सिचुएटेड हुन्छ के चाहिँ सिचुएटेड हुन्छ त? हाम्रो यो इस्थमस सिचुएटेड हुन्छ। त्यसपछि हाम्रो मिडल भेन पनि हुन्छ। यो चाहिँ हाम्रो इन्फेरियर भेन, अनि अरू चाहिँ हाम्रो के हुन्छ कि सुपेरियर थाइरोइड भेन पनि हुन्छ यहाँ। यसको बारेमा अझै डिस्कस गरौँ पछि। पार्ट्स हेऱ्यो भने, पार्ट्स एन्ड रिलेसन हेऱ्यो भने के हुन्छ कि पार्ट्स यसको हाम्रो एपेक्स हुन्छ, बेस हुन्छ, अनि के हुन्छ, तिनवटा सर्फेस हुन्छ, दुईवटा बोर्डर हुन्छ। अब एपेक्समा के हुन्छ, एपेक्स एट्याच भएको हुन्छ, केसँग एट्याच भएको हुन्छ? स्टर्नो थाइरोइड मसलसँग अट्याच भएको हुन्छ to oblique line of the thyroid cartilage। Thyroid कार्टिलेजको oblique line हाम्रो केसँग एट्याच भएको हुन्छ त? स्टर्नो थाइरोइड मसलसँग एट्याच भएको हुन्छ। अनि यसको डाइरेक्टेड अपवर्ड हुन्छ, स्लाइटली लेटरली हुन्छ। यो बेस हेऱ्यो भने third, fourth and fifth lateral tracheal रिङमा हाम्रो यसको बेस हुन्छ। अनि सर्फेस हेऱ्यो भने थ्री सर्फेस हुन्छ, lateral surface, medial surface, posterior surface। This is thyroid gland, so it has lateral surface. This is lateral surface, this is lateral surface. There is a medial surface. When you look in this image, this is the medial surface, this is the medial surface medially, and also there is a posterior surface. And border हेऱ्यो भने एन्टेरियर एन्ड पोस्टेरियर बोर्डर हुन्छ।
अनि के हुन्छ कि यसमा हाम्रो ट्र्याकियल रिङ जुन छ नि, रिलेटेड केसँग हुन्छ त? Inferior thyroid artery and recurrent laryngeal नर्भसँग हुन्छ रिलेसन यसको। यो फोर्थ एन्ड फिफ्थ ट्र्याकियल रिङमा हाम्रो के हुन्छ? इन्फेरियर थाइरोइड आर्टरी हुन्छ अनि रिकरेन्ट ल्यारेन्जियल नर्भ हुन्छ। अनि superior thyroid artery, external laryngeal nerve हुन्छ। अनि below the inferior constrictor muscle and sternothyroid muscle के हुन्छ? हाम्रो superior thyroid artery and external laryngeal nerve हुन्छ। अब लेटरल सर्फेस, लेटरल सुपरफिसियल सर्फेस हेऱ्यो भने त्यो कन्भेक्स हुन्छ। कस्तो हुन्छ? कन्भेक्स हुन्छ। अनि यसको रिलेसन केसँग हुन्छ त? स्टर्नो हायोइडसँग हुन्छ। Superior belly of omohyoid muscle हुन्छ। त्यसपछि स्टर्नो थाइरोइड मसल हुन्छ। त्यसपछि anterior border of the sternocleidomastoid muscle हुन्छ, स्टर्नो क्लाइडोमास्टोइड मसल हुन्छ। यसमा हामी हेर्न सक्छौँ लेटरल सर्फेसमा हाम्रो यो लेटरल सर्फेस भयो। लेटरल सर्फेसमा कुन कुन मसल छ? स्टर्नो क्लाइडोमास्टोइड मसल छ, स्टर्नो हायोइड मसल छ, स्टर्नो थाइरोइड मसल छ अनि हाम्रो के छ अरे? Superior belly of omohyoid muscle छ। अब हामी हेऱ्यौँ मिडियल सर्फेसमा हेऱ्यो भने medial surface, this is the medial surface and medial सर्फेसमा हेऱ्यो भने दुईवटा ट्युब हुन्छ, दुईवटा मसल हुन्छ, दुईवटा नर्भ हुन्छ, दुईवटा कार्टिलेज हुन्छ। अब कुन कुन मसल हुन्छ भने हाम्रो दुईवटा ट्युब हुन्छ। दुईवटा ट्युब भनेको हाम्रो ट्र्याकियल ट्युब अनि इसोफेजियल ट्युब हुन्छ। यसमा हेर्दाखेरि हाम्रो यो हाम्रो ट्र्याकियल ट्युब भयो, हाम्रो इसोफेजियल ट्युब भयो, दुईवटा ट्युब छ। त्यसपछि हामी यदि मसल हेऱ्यौँ भने दुईवटा इन्फेरियर कन्स्ट्रिक्टर मसल हुन्छ, इन्फेरियर कन्स्ट्रिक्टर मसल अनि अर्को हाम्रो के हुन्छ अरे? क्रिकोथाइरोइड मसल हुन्छ। Inferior constrictor muscle and cricothyroid muscle हुन्छ। नर्भ हेऱ्यो भने दुईवटा नर्भ हुन्छ, एक्सटर्नल ल्यारेन्जियल नर्भ, रिकरेन्ट ल्यारेन्जियल नर्भ। त यहाँ हामी हेर्न सक्छौँ external laryngeal nerve, this is recurrent laryngeal nerve and recurrent laryngeal, another one is external laryngeal nerve, recurrent laryngeal nerve। त्यसपछि आउँछ हाम्रो external laryngeal nerve, recurrent laryngeal nerve। त्यसपछि आउँछ हाम्रो through cartilage, cricoid cartilage, thyroid cartilage हुन्छ। यसको हाम्रो मिडल साइडमा यहाँ हाम्रो cricoid cartilage and thyroid cartilage हुन्छ। माथि हामी हेरेको थियौँ, यहाँ चाहिँ हाम्रो क्रिकोइड, यो चाहिँ हाम्रो क्रिकोइड कार्टिलेज भयो। अर्को चाहिँ हाम्रो थाइरोइड कार्टिलेज, यहाँ हाम्रो थाइरोइड कार्टिलेज हुन्छ। यो थाइरोइड कार्टिलेज, यो क्रिकोइड कार्टिलेज हाम्रो भयो। यो दुइटा रिलेसन भयो। त्यसपछि हेऱ्यो भने हामी दुइटा कार्टिलेज हाम्रो क्रिकोइड थाइरोइड कार्टिलेज पनि भइहाल्यो। त्यसपछि पोस्टेरियर सर्फेसमा हेऱ्यो भने क्यारोटिड सिथ हुन्छ, overlap to common carotid artery। Posterior सर्फेसमा के हुन्छ? यो क्यारोटिड सिथ हुन्छ। क्यारोटिड सिथमा के हुन्छ अरे? कमन क्यारोटिड आर्टरी हुन्छ। यो चाहिँ हाम्रो कमन क्यारोटिड आर्टरी भयो। Carotid sheath contain common carotid artery, internal jugular vein हुन्छ। यसमा इन्टरनल जुगुलर भेन हुन्छ अनि भ्यागस नर्भ हुन्छ। दुइटैको बिचमा हाम्रो भ्यागस नर्भ पनि हुन्छ। Common carotid artery and internal jugular भेनको बिचमा हाम्रो भ्यागस नर्भ पनि हुन्छ। अब आर्टेरियल सप्लाई हेऱ्यो भने के हुन्छ? थाइरोइड ग्ल्यान्डलाई सुपेरियर थाइरोइड आर्टरी हुन्छ, इन्फेरियर थाइरोइड आर्टरी हुन्छ, यिनीहरू सप्लाई गर्नुहुन्छ। त यहाँ हेर्दाखेरि सुपेरियर थाइरोइड आर्टरी जुन छ नि, सुपेरियर थाइरोइड दुइटामा स्प्लिट हुन्छ। के केमा? एन्टेरियर ब्रान्च, पोस्टेरियर ब्रान्च। अनि तलबाट हाम्रो थाइरो सर्भाइकल ट्रङ्क हुन्छ। थाइरो सर्भाइकल ट्रङ्कबाट इन्फेरियर थाइरोइड आर्टरी गएको हुन्छ। अनि इन्फेरियर थाइरोइड आर्टरी दुइटामा आर्टरी अनि इन्फेरियर ल्यारेन्जियल आर्टरीमा डिभाइड हुन्छ। Inferior thyroid artery and inferior laryngeal आर्टरीमा divide हुन्छ। यो भयो हाम्रो, यो हाम्रो सुपेरियर, यो एक्सटर्नल क्यारोटिड आर्टरीको हाम्रो ब्रान्च के हुन्छ? सुपेरियर थाइरोइड आर्टरी। यताबाट हाम्रो इन्फेरियर थाइरोइड आर्टरी गएको हुन्छ थाइरो सर्भाइकल ट्रङ्कबाट। अब भेनस ड्रेनेज हेऱ्यो भने सुपेरियर थाइरोइड भेन हुन्छ, मिडल थाइरोइड भेन हुन्छ, इन्फेरियर थाइरोइड भेन हुन्छ अनि फोर्थ थाइरोइड भेन हुन्छ, जसलाई कोचर भेन पनि भन्छ। अनि यो सबै ड्रेनेज कहाँ हुन्छ त? हाम्रो इन्टरनल जुगुलर भेनमा ड्रेनेज हुन्छ। यसमा हामी हेर्न सक्छौँ superior, inferior, superior, inferior, middle and fourth Kocher। This is the fourth inferior thyroid artery and एउटा हुन्छ हाम्रो fourth Kocher vein। This is the fourth thyroid vein, जसलाई कोचर भेन पनि भन्छ। इन्टरनल जुगुलर भेनमा ड्रेनेज भइरहेछ। यो सबै हाम्रो कहाँ? इन्टरनल जुगुलर भेनमा ड्रेनेज भइरहेछ। अब हामी हेऱ्यौँ भने लिम्फेटिक ड्रेनेज। अब 3% के हुन्छ यो पेसेन्टमा? लोवेस्ट थाइरोइड आर्टरी हुन्छ, जुन चाहिँ थाइरोइडिया इमा आर्टरी पनि भन्छ, थाइरोइडिया इमा आर्टरी। त्यसपछि आउँछ हाम्रो लिम्फेटिक ड्रेनेज भनेको अप्पर पार्टको lymphatic drainage upper deep cervical lymph नोडमा हुन्छ, जसलाई प्री ल्यारेन्जियल नोड पनि भन्छ। प्री ल्यारेन्जियल नोडमा हुन्छ, प्री ल्यारेन्जियल नोड। लोवर पार्टको हाम्रो कहाँ हुन्छ? लोवर पार्टको भनेको लोवर डिप सर्भाइकल लिम्फ नोडमा हुन्छ। डाइरेक्टली कहाँ हुन्छ? प्री ट्र्याकियलमा गर्छ, पाराट्र्याकियलमा गर्छ, प्री ट्र्याकियल एन्ड पाराट्र्याकियलमा गर्छ। यो भनेको हाम्रो यो सबै ड्रेनेज भनेको इन्टरनल जुगुलर भेनमा आएर ड्रेनेज हुन्छ, लास्टमा सबक्लाभियन भेनमा। त्यसपछि हाम्रो सबक्लाभियन भेनमा आएर ड्रेनेज हुन्छ। नर्भ सप्लाई भने मिडल सर्भाइकल ग्याङ्ग्लियन हुन्छ। अर्को भनेको partial superior inferior cervical ganglia हुन्छ, जुन चाहिँ भ्यासो कन्स्ट्रिक्टर गराउँछ। हिस्टोलोजी हेऱ्यो भने हिस्टोलोजीमा यसको फोलिकुलर सेल हुन्छ, पाराफोलिकुलर सेल हुन्छ। फोलिकुलर सेलले T3 T4 बनाउँछ, थाइरोक्सिन हर्मोन बनाउँछ। तर पाराफोलिकुलर सेल भनेको सी सेल भन्छ, जसले क्याल्सिटोनिन रिलिज गर्छ, जसले क्याल्सियम मेटाबोलिजममा हेल्प गर्छ। हाइपो के हुन्छ? क्याल्सियम प्रमोट गर्छ के? Deposition of the calcium salt in the स्केलेटलमा। हाम्रो बोनको भित्र हाम्रो के गर्छ यसले? क्याल्सियमलाई डिपोजिसन गर्न हेल्प गर्छ, जसले गर्दाखेरि प्लाज्मामा हाइपोक्याल्सिमिया हुन्छ।
डेभलपमेन्ट हेऱ्यो भने मिडियन इन्डोडर्मल थाइरोइड डाइभर्टिकुलमबाट यिनीहरूको डेरिभेसन भएको हुन्छ। अब हामी अर्को लेक्चरमा के डिस्कस गर्छौँ? थाइरोइड हर्मोन कसरी सिन्थेसिस हुन्छ, कसरी त्यसले फङ्सन गर्छ, कसरी त्यसको रिसेप्टरहरू फङ्सन गर्छन्, सबैको बारेमा डिस्कस गर्छौँ हामी।